नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले कुरा गर्न गइरहेका छौँ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजसँग सम्बन्धित भएर र आज हामीले सोल्भ गर्नेछौँ 2061 सालमा सोधिएको क्वेसन। यो क्वेसनलाई मैले मास्टर क्वेसनको रूपमा लिनेछु किनभनेपछि यसमा क्यापिटल स्ट्रक्चरको चाहिँ अलिक डिफ्रेन्ट पार्ट चाहिँ हामीले एक्सप्लोर गर्ने मौका पाउनेछौँ। र क्वेसन यस प्रकार दिएको छ, म्याकदत कम्पनी छ र यो कम्पनीले चाहिँ फुटबल म्यानुफ्याक्चर गर्दो रहेछ र हामीहरूलाई 2062 सालको इन्कम स्टेटमेन्टबाट केही डेटा दिएको छ, जस्तै यसको सेलिङ प्राइस 5 रुपिस रहेको छ र 5 रुपिस सेलिङ प्राइस भए तापनि यसको 75% चाहिँ यसको केमा लाग्दो रहेछ भन्दाखेरि भेराइबल कस्टमा लाग्दो रहेछ। त्यस्तै गरेर फिक्स अपरेटिङ कस्ट 50,000 दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस 10,000 दिएको छ, भनेपछि प्रिफर्ड डिभिडेन्ड हामीहरूको छैन, मार्जिनल ट्याक्स रेट दिएको छ 40% र नम्बर अफ सेयर कति दिएको छ 20,000 दिएको छ। यति इन्कम स्टेटमेन्टको डेटालाई दिएर हामीलाई केही क्वेसन सोध्छ। सुरु हामीहरूले कति एमाउन्ट बराबरको चाहिँ कति युनिट बेच्दाखेरि चाहिँ हामी ब्रेक इभन पोइन्टमा आउँछौँ भनेर सोधिरहेको छ। ओके, त्यस्तै गरेर सेकेन्डमा बीमा हामीलाई सोध्छ what is the operating break even, होइन, अपरेटिङ ब्रेक इभन हुँदाखेरि चाहिँ हाम्रो इपिएस कति हुन्छ भनेर सोध्छ। त्यस्तै गरेर मेकदत कम्पनीले चाहिँ फाइनेन्सियल ब्रेक इभन पोइन्टमा पुग्नको लागि कति युनिट बेच्नुपर्छ भनेर सोधिरहेको छ। र डीमा हामीलाई सोध्छ सपोज मेकदत कम्पनीले चाहिँ 3 लाख बराबरको एमाउन्टको चाहिँ सामान सेल्स गर्दो रहेछ भनेर हामीलाई दिएको छ। यस्तो अवस्थामा हाम्रो degree of operating leverage, degree of financing leverage र डिग्री अफ कम्बाइन्ड लिभरेज कति हुन्छ भनेर सोध्छ। र यो सँगसँगै हामीलाई के पनि भनिरहेको छ भन्दाखेरि 3 लाख बराबरको सामान बेच्छ भने तापनि उसको टार्गेट त्योभन्दा अलिकति कमै रहन्छ र सेल्स कतिको मात्रै गर्न सक्छ, 2,70,000 बराबरको मात्रै गर्न सक्छ। यस्तो अवस्थामा हाम्रो अर्निङ पर सेयर कति रहन्छ 2062 सालमा, त्यो पनि हामीले निकाल्नु पर्नेछ। त्यो सोलुसनतिर जाउँ। सोलुसनमा जानुभन्दा अगाडि यहाँ मैले चाहिँ तपाईँलाई रिफरेन्सको लागि चाहिँ हेयर गिभन लेखिदिएको छु। र हाम्रो सुरुको क्वेसनमा सोध्छ ब्रेक इभन पोइन्ट निकाल्नुपर्ने छ 2060 सालमा। र ब्रेक इभन पोइन्ट निकाल्दाखेरि हामीलाई एकदमै सजिलो छ। ब्रेक इभन पोइन्ट हामीले अगाडिदेखि नै गर्दै आएको क्वेसन हो, त्यसैले ब्रेक इभन बराबर हाम्रो के हुन्छ, fix cost divided by selling price minus variable cost गर्न सक्छौँ। सुरुमा फर्मुला लेखिदिन्छु। ब्रेक इभन इन युनिट बराबर हाम्रो के हुन्छ, fix cost divided by selling price minus variable cost हुन्छ। फिक्स कस्ट हामीलाई क्वेसनले दिएकै छ, 50,000 दिएको छ। सेलिङ प्राइस हामीहरूको 5 रुपिस र भेराइबल कस्ट हामीहरू 3.75 दिएकै छ। भ्यालु मात्रै पुट गर्नुपर्ने छ हामीहरूले, 50,000 डिभाइडेड बाई 5 माइनस 3.75 हुन्छ। भनेपछि हामीहरूको एन्सर कति आउँछ, 40,000 युनिट बेचेपछि हामी केमा आउँछौँ, आफ्नो ब्रेक इभन पोइन्टमा आउँछौँ, अर्थात् हामीले आफ्नो इन्भेस्टमेन्ट उठाउँछौँ। र यसभन्दा 40,000 भन्दा बढी जति पनि हामीले सामान बेच्छौँ नि त्यसमा हामीलाई के भइरहेको छ, प्रफिट भइरहेको छ भन्ने बुझ्नुपर्छ। त्यस्तै अगाडि बढौँ क्वेसन। यस्तो अवस्थामा चाहिँ हामीहरूको ब्रेक इभन पोइन्टमा चाहिँ हामीहरूको के भन्छ भन्दाखेरि इपिएस कति हुन्छ भनेर सोध्छ। यसलाई मैले तपाईँलाई चाहिँ एउटा फर्मुला मेथड र इन्कम स्टेटमेन्ट दुईवटाबाट गरेर देखाउने छु। सुरुमा फर्मुला मेथडबाट जाउँ। इपिएस बराबर हामीलाई फर्मुला थाहा छ, अलिकति कम्प्लेक्स छ, त्यसैले मैले चाहिँ तपाईँलाई चाहिँ इन्कम स्टेटमेन्टबाट पनि गरेर देखाउने छु पछि। यसपछि चाहिँ Q bracket selling price minus variable कस्टबाट fix घटाउँछौँ, त्यसबाट फेरि के घटाउँछौँ, इन्ट्रेस्ट घटाउँछौँ र ट्याक्सको एमाउन्ट के गर्छौँ घटाउँछौँ र प्रिफर्ड डिभिडेन्ड पार्ट घटाएर नम्बर अफ सेयरले डिभाइड गरेपछि हाम्रो के आउँछ, इपिएस आउँछ, अर्थात् अर्निङ पर सेयर आउँछ। त्यसो भ्यालु पुट गर्दै जाउँ, सबै डेटा दिएकै छ, त्यसले भ्यालु पुट मात्रै गर्नुपर्ने छ। क्यू बराबर हामीलाई के भनेछौँ, ब्रेक इभन पोइन्ट भनेछौँ भने चाहिँ 40,000 युनिट हुने भयो। सेलिङ प्राइस 5 दिएकै छ, भेराइबल कस्ट 3.75 दिएकै छ, इन्ट्रेस्ट बराबर हाम्रो 50,000 क्वेसनले दिएकै छ। त्यस्तै गरेर इन्ट्रेस्ट हाम्रो कति छ, 10,000 दिएको छ र ट्याक्स भनेको 1 माइनस 40%, 40 भनेको 0.4 हो, डेसिमल लेख्छौँ र प्रिफर्ड डिभिडेन्ड हामीलाई दिएको छैन, त्यसलाई हामीले 0 मान्छौँ। Okay, divided by number of share, number of share बराबर 20,000 दिएको छ। सोलुसन गरौँ। सोलुसन गर्दाखेरि हामीहरूको आउँछ, यो पार्टलाई सोलुसन गरौँ। यो पार्टलाई सोलुसन गर्दा 1.25 इन्टु 40,000 गर्दाखेरि 50,000 हुन्छ र 50,000 माइनस 50,000 गर्दाखेरि 0 भइहाल्छ र यो पार्ट रहन्छ नेगेटिभमा 1,000 इन्टु 0.6सँग मल्टिप्लाई गर्दा 6,000 हुन्छ। ओके, र नेगेटिभमा 6,000 डिभाइडेड बाई 20,000 गर्दाखेरि हाम्रो नेगेटिभमा 0.3 आउँछ, अर्थात् हाम्रो अर्निङ पर सेयर के छ, नेगेटिभमा आइरहेको छ, अर्थात् हामीलाई लस भइरहेको छ। यसलाई नै फेरि मैले इन्कम स्टेटमेन्टबाट पनि देखाएँ, अल्टरनेटिभ मेथडको रूपमा लिन्छु मैले। र हामीलाई इन्कम स्टेटमेन्टको सबै पार्ट थाहा छ। सेल्स हुन्छ, सेल्सबाट के गर्छ, भेराइबल कस्ट गर्छ, भेराइबल कस्टबाट घटेको एन्सरलाई हामीले भन्छौँ ग्रस प्रफिट अथवा कन्ट्रिब्युसन मार्जिन। त्यसबाट फेरि के गर्छ, फिक्स अपरेटिङ कस्ट गर्छ र आउने एन्सरलाई हामीले भन्छौँ अपरेटिङ प्रफिट अथवा earning before interest and tax भन्छौँ। त्यसबाट इन्ट्रेस्ट गर्छ, आएको एन्सरलाई हामीले भन्छौँ अर्निङ बिफोर ट्याक्स। त्यसमा ट्याक्स घटिसकेपछि हाम्रो के आउँछ, earning available to share holder आउँछ अथवा नेट इन्कम आउँछ। त्यसपछि भ्यालु पुट गरिदिउँ। हाम्रो 40,000 सेल्स यहाँ लिएका छौँ, ब्रेक इभन पोइन्ट बराबर 40,000 लिएका छौँ र एउटाको कति छ प्राइस, 5 रुपिस छ भनेपछि 2 लाख हुन्छ। 75% अफ सेल्स भनेको के हो, भेराइबल कस्ट भनेपछि 2 लाखको 75% भनेको 1,50,000 हाम्रो के भयो, भेराइबल कस्ट हुन्छ। ग्रस प्रफिट बराबर 50,000 आउँछ र फिक्स कस्ट हाम्रो कति छ, 50,000 गर्दाखेरि हाम्रो अर्निङ कति हुन्छ, 0 हुन्छ। ओके, यसमा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँछौँ। इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो कति छ? 10,000 छ। घटाइसकेपछि हाम्रो एन्सर अलि नेगेटिभमा आइरहेको छ 10,000। यसमा ट्याक्स तिर्छौँ। अब डेटा हामीको के हुन्छ? यो नेगेटिभमा आउनु, पोजिटिभमा हुने भयो भनेपछि हाम्रो अब एन्सर कति मात्रै आउँछ? यो प्लसमा छ, यो नेगेटिभमा छ, बुझ्नुहोस् है। र हाम्रो एन्सर केमा आइरहेको छ? नेगेटिभमा 6,000 आइरहेको छ। त्यो भ्यालु पुट गरिदिउँ। इपिएस बराबर के हुन्छ? Number net income by number of share. Net income हाम्रो कति छ? Negative 6,000 divided by number of share कति छ? 20,000। गर्दाखेरि हामीहरूको एन्सर कति आउँछ? नेगेटिभमा 0.3 आउँछ। जसरी गर्दाखेरि हाम्रो एउटै हो, फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ तपाईँले अथवा इन्कम स्टेटमेन्ट मेथडबाट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कुन सजिलो लाग्यो कमेन्टमा हामीलाई जानकारी दिनु होला। ओके, त्यस्तै गरेर अगाडि बढेँ म। अब हामीले निकाल्न गइरहेका छौँ फाइनेन्सियल बिपी। हामीले नर्मल्ली बिपी निकालिरहेका थियौँ, त्यसमा हामीले के भनेका थियौँ? Fix cost divided by CMPU, fix cost divided by CMPU अथवा fix cost divided by selling price per unit minus variable cost per unit. तर फाइनेन्सियल बिपीको फर्मुला अलिकति फरक छ र यसमा चाहिँ हामीहरूले फिक्स कस्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्ट्रेस्टको पार्टलाई पनि के गर्छौँ? जोड्छौँ। ओके, र के गर्छौँ? Fix cost plus fix financial चार्जेसहरू जति पनि चार्जहरू छ त्यसलाई जोड्छौँ, अर्थात् हाम्रो यहाँ इन्ट्रेस्ट छ, इन्ट्रेस्टलाई जोड्छौँ, divided by selling price minus variable cost गर्छौँ। र हाम्रो फिक्स कस्ट 50,000 दिएको छ र चार्ज हाम्रो इन्ट्रेस्ट कति छ? 10,000 छ, डिभाइडेड बाई 5 माइनस 5 भनेको selling price minus variable cost भनेको 3.75 गर्दाखेरि हाम्रो एन्सर आउँछ 48,000 युनिट्स आउँछ। 48,000 के आउँछ हामीहरूको युनिट आउँछ। ओके, र फाइनेन्सियल बिपी बराबर हाम्रो के हुन्छ? 48,000 हुन्छ। त्यस्तै अगाडि बढौँ। मेघदूत कम्पनीले के एक्सपेक्ट गरिरहेको छ भन्दाखेरि उसले 3 लाख बराबरको के गर्न खोजिरहेको छ? सेल्स गर्न खोजिरहेको छ, अथवा उसको टार्गेट सेल भनेको कति हो? 3 लाख रुपियाँ छ। र 3 लाख यसले बेच्न सकेमा उसको degree of operating leverage, degree of financing leverage र डिग्री अफ कम्बाइन्ड लिभरेज कति हुन्छ त्यो निकाल्नु सुरुमा। र उसको सेल्स कति भन्दाखेरि 3 लाख। ओके, 3 लाख सेल्स हुन्छ। सेल्स भनेको कति हो? सेल्स भनेपछि हामीहरूको 60,000 युनिट रहेछ होइन। 60,000 युनिट इन्टु 5 गर्दाखेरि 3 लाख आउँछ। त्यसो भएपछि यसको 75% के हो हामीहरूको? भेराइबल कस्ट हो भनेको 3 लाखको 75% कति हो? 2,25,000 के हुन्छ हाम्रो भेराइबल कस्ट हुन्छ। र 3 लाखबाट 2,25,000 घटाइसकेपछि हाम्रो ग्रस प्रफिट अथवा कन्ट्रिब्युसन मार्जिन आउँछ। यसबाट हामीले फिक्स कस्ट घटाउँछौँ। फिक्स कस्ट जहिले पनि 50,000 दिएकै छ क्वेसनले। Earning before interest and tax हाम्रो 25,000 आउँछ। यसमा हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस घट्छ। इन्ट्रेस्ट एक्सपेन्सेस क्वेसनले दिएकै छ 10,000, 10,000 घटाएपछि हाम्रो अर्निङ बिफोर ट्याक्स कति आउँछ? 15,000 आउँछ। र 15,000को 40% भनेको कति हुन्छ? ट्याक्स तिर्नुपर्छ, अर्थात् 6,000 हामीले के गर्छौँ? ट्याक्स तिर्छौँ। र हाम्रो नेट इन्कम बराबर कति हुन्छ? 9,000 हुन्छ। बुझिन्छ? अब यो अवस्थामा यो हामीले इन्कम स्टेटमेन्ट बनाइसकेका छौँ। अब यो अवस्थामा हाम्रो degree of operating leverage, degree of financing leverage र डिग्री अफ कम्बाइन्ड लिभरेज कति हुन्छ त्यो निकालौँ। र इन्कम यहाँ मैले रिफरेन्सको लागि क्वेसन राखिदिएको छु। र अब हामीले के निकाल्छौँ? इपिएस निकालिहालौँ। इपिएस बराबर के हुन्छ हामीहरूको? यसको इपिएस पनि चेक गरौँ न कति हुन्छ। 0.45 अथवा एउटा सेयरले चाहिँ कति कमाउँदो रहेछ? 0.45 कमाउँदो रहेछ। अब हामीले तिनवटा कुरा निकाल्न गइरहेका छौँ, degree of operating leverage, degree of financing leverage र डिग्री अफ कम्बाइन्ड लिभरेज। तिनटै फर्मुला लेखिदिएँ मैले। डिग्री अफ अपरेटिङ लिभरेज बराबर contribution margin by EBIT। Contribution margin भनेको ग्रोस प्रफिट हो। यो भनेको 75 डिभाइडेड बाई इबिआइटी भनेको कति छ? 25,000। यो गरौँ। यो गर्दाखेरि हाम्रो एन्सर आउँछ 3 टाइम्स आयो। ओके, कति आयो? 3 टाइम्स आइरहेको छ। त्यस्तै गरेर डिग्री अफ फाइनेन्सिङ लिभरेजको कुरा गरौँ। इबिआइटी डिभाइडेड बाई के हुन्छ? EBT, 25,000 divided by 15,000, 1.67 times आउँछ। र डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको के हो? के को सम हो? के को प्रोडक्ट हो? डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनेन्सिङ लिभरेजको प्रोडक्ट हो। 3 इन्टु 1.67 गर्दाखेरि हाम्रो के आउँछ? आउँछ हाम्रो कम्बाइन्ड लिभरेज आउँछ। तर डिग्री अफ फाइनेन्सिङ लिभरेज बराबर कति हुन्छ? यो टाइम्स 8 300 क्वान्टिटी सेल्स भनेपछि हामीले इजिली लेख्न सक्यौँ। यहाँसम्म त प्रब्लम छैन। लिभरेज भनेको यसको कम्बिनेसन हो, डिओएल इन्टु डिएफएल गर्दाखेरि कति आउँछ हाम्रो? 5 टाइम्स आउँछ। यहाँ बुझिन्छ। यसलाई हामीले यसरी नगर्न चाहेर फर्मुलाबाट राखेर पनि गरौँ। अब यो भनेको के हुन्छ? कन्ट्रिब्युसन मार्जिन बाई इबिटी हुन्छ। भ्यालु पुट गरिदिउँ। 75,000 डिभाइड बाई 15,000 गर्दाखेरि कति आउँछ हाम्रो? 5 टाइम्स नै आउँछ। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो। तपाईँलाई दुईवटा अप्सन छ। र यसको ल्याङ्ग्वेजमा पनि लेखिदिउँ। Therefore the company degree of operating leverage is 5 times. Okay, कति कति बेच्दाखेरि चाहिँ 3 लाख रुपिस बराबरको सेल्स गर्दाखेरि हाम्रो डिग्री अफ कम्बाइन्ड लिभरेज कति हुन्छ? 5 टाइम्स हुन्छ। अर्थात् सेल्समा 1%ले चेन्ज आउँदाखेरि पनि हाम्रो के हुन्छ? इपिएसमा के कतिले चेन्ज हुन्छ? 5 टाइम्सले चेन्ज हुन्छ। यो राम्रोसँग बुझौँ। ओके, सेल्समा 1%ले चेन्ज आउँदाखेरि बढ्दाखेरि पनि घट्दाखेरि, ओके, यो बढ्यो भने यो पनि बढ्छ, 1%ले बढ्यो भने यो 5%ले बढ्छ, यो 1% घट्यो भने यो 5%ले घट्छ। सेल्समा 1%ले चेन्ज आउँदाखेरि के हुन्छ? इपिएसमा 5%ले के आउँछ? चेन्ज आउँछ। ओके, बुझियो यहाँसम्म? र क्वेसनले हामीलाई के भनेको थियो? एक्सपेक्टेड सेल्स हाम्रो कति थियो? 3 लाख बराबरको थियो, तर हामीले बेच्यौँ कति मात्रै? कति मात्रै बेच्यौँ हामीहरूले? 2,70,000को मात्रै सामान बेच्यौँ। भनेपछि हाम्रो पर्सेन्टेज कति चेन्ज, कतिको पर्सेन्ट फरक आउँछ त? सेल्समा कतिको फरक आयो त? सेल्समा हाम्रो फरक आयो, पर्सेन्टेज चेन्ज निकाल्नुपर्छ। पर्सेन्टेज चेन्ज निकाल्दाखेरि हाम्रो फर्मुला रहेको छ no by O, new minus old by old. Value put गरौँ।
न्यू हाम्रो 2,70,000 थियो, ओल्ड हाम्रो 3 लाख थियो, बाई 3 लाख गर्दाखेरि हाम्रो 10%ले के आएको रहेछ, चेन्ज आएको रहेछ। 10%ले चेन्ज आएको छ भनेपछि हाम्रो इपिएसमा कतिले चेन्ज आउँछ? सेल्समा 1%ले चेन्ज आउँदाखेरि हाम्रो इपिएसमा 5%ले चेन्ज आउँथ्यो, 1%ले चेन्ज आउँदाखेरि। यहाँ 10%ले चेन्ज आउँदाखेरि अब हाम्रो इपिएसमा कति पर्सेन्टले चेन्ज आउँछ? 50%ले चेन्ज आउँछ। र अघि हामीले इपिएस निकालिसकेका छौँ हो। यहाँ हेर्नुहोस् त इपिएस हामीले कति निकालेका छौँ, 0.45 निकालेका छौँ। भनेपछि अब यो कति हुन्छ, 0.45 रहेछ होइन। अब 10%ले चेन्ज आउँदाखेरि हाम्रो यहाँ यो 3000 नभएर यहाँ 270 मात्रै भएको छ नि, भनेपछि यहाँ 10%ले चेन्ज आउँदाखेरि अब यहाँ कति पर्सेन्टले चेन्ज आउँछ इपिएसमा, मेरो 50%ले चेन्ज आउँछ, अर्थात् ठ्याक्कै आधा हुन्छ। इपिएस कति रहेछ पहिला 0.45 छ, चेन्ज कतिले आउँछ भनेछ 50%ले, भनेपछि अब 0.45 इन्टु 50% भनेपछि 0.23 आउनुपर्छ एन्सर। ओके, यसरी हामीले मनमानी हिसाब गरेर त भएन, यसको लागि हामीले प्रोपर फर्मुला रहेको छ, त्यो फर्मुलामा राखिदिउँ। फर्मुला हुन्छ नयाँ इपिएस बराबर के हुन्छ, old EPS bracket 1 plus percentage change in sale into DTL गरेर निकाल्न सक्छौँ, डिग्री अफ कम्बाइन लिभरेज अथवा डिग्री अफ टोटल लिभरेज गरेर निकाल्न सक्छौँ। हाम्रो पुरानो इपिएस रहेको छ 0.45, 1 प्लस कतिले चेन्ज आएको छ, नेगेटिभ आएको छ, 10%ले घटेको छ, इन्टु कति टाइम्स, 5 टाइम्स गर्दाखेरि हाम्रो एन्सर आउँछ 0.23। यसरी तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ, तर यो फर्मुलाबाट हामीले गरिदिएका छौँ, एन्सर आउँछ। अर्थात् हाम्रो इपिएस कतिले, त्यहाँ हामीहरूको 10%ले इपिएस सेल्स घट्न बित्तिकै 3 लाख भनेका थियौँ, 3 लाख नभएर हाम्रो कति मात्रै सेल्स भयो, 2,70,000 मात्रै सेल्स भयो। अर्थात् हाम्रो कति 10%ले सेल्स घट्दाखेरि हाम्रो इपिएसमा कतिले फरक आउनुपर्छ, 50 टाइम्सले फरक आउनुपर्छ। किनभने अघि निकाल्दाखेरि 1% change in sales lead to 5% change in EPS भनेका थियौँ, भनेपछि यहाँ 10 हुन बित्तिकै कति हुन्छ, यहाँ 50 हुन्छ र भयो पनि। ओके, यहाँ भयो पनि। यति नै थियो र हामीले लेख्न सक्छौँ therefore the if expected sales actually 2,70,000, the EPS would be 0.23 because 10% decrease in sales volume resulted हाम्रो 50% decrease in the EPS। किन 1% चेन्ज हुँदाखेरि सेल्समा 1% चेन्ज हुँदाखेरि हामीहरूको 5% इपिएसमा चेन्ज आउँछ भनेका थियौँ नि त। डिसिएल कति आएको छ हामीहरूको, डिसिएल कति आएको छ, 5 टाइम्स आएको छ, अर्थात् 1% चेन्ज हुँदाखेरि 5 टाइम्स चेन्ज हुने, अर्थात् हाम्रो 10% सेल्समा चेन्ज आयो भनेपछि यहाँ कतिले चेन्ज हुन्छ, 50%ले चेन्ज हुन्छ र हाम्रो कति आयो, 50%ले चेन्ज भयो। यही नै थियो रिलेसन मैले तपाईँलाई देखाएको। यसमा कुनै खालको कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सो that यस्तै नयाँ नयाँ भिडियो तपाईँले चाहिँ भिडियोको लेटेस्ट अपडेट तपाईँले पाउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ, त्यतिन्जेल राम्रोसँग तयारी गर्नुहोस्। Thank you.